नमस्कार सबैजनालाई, मेरो नाम प्रवेश तुलाल अनि आजको यस भिडियोमा सम्पूर्णलाई स्वागत छ। तयारी कक्षाले चाहिँ अब नेपाली सेनाको लागि तयारी गर्दैछ भन्ने कुरा सबैलाई नै थाहा छ होला हैन। अब नेपाली आर्मीको लागि चाहिँ अब योभन्दा अगाडि मैले practice question paper set 1 र 2 लिएर आइसकेको छु हैन। अब यो पालिमा चाहिँ प्र्याक्टिस क्वेसन पेपर सेट 3 चाहिँ यो पेपरमा चाहिँ मैले लिएर आएको छु। अब अनलाइन क्लासको लागि चाहिँ अझै पनि म्यासेजहरू आइरहेको छ। अब यति कुरा चाहिँ म तपाईहरुलाई भनिदिइहाल्छु कि अब यो शनिबार भिडियो अपलोड हुन्छ हैन। भिडियो अपलोड भएको आइतबार हो, आइतबारसम्म चाहिँ नयाँ स्टुडेन्टहरूको चाहिँ हामी लिन्छौँ। आइतबारभन्दा उता चाहिँ हामी नयाँ स्टुडेन्टहरू लिनेवाला छैनौँ। जतिजना स्टुडेन्ट छ उतिजना स्टुडेन्टहरूसँग हामी पढ्छ, त्योजना स्टुडेन्टलाई चाहिँ हामीले पढाउँछौँ, त्योभन्दा बेसी स्टुडेन्ट चाहिँ हामी लिनेवाला छैनौँ है। त्यति कुरा चाहिँ मैले क्लियर गरिदिएँ। सो जो जो जोइन हुन मन लाग्छ, मन चाहनुहुन्छ उहाँ चाहिँ यो आइतबार बिहान के आइतबार 7 बजे अगाडि, रातिको 7 बजे अगाडि नै लाइक जोइन हुन मन लाग्नेले चाहिँ म्यासेज गरिहाल्नु, त्योभन्दा पछाडि चाहिँ मिल्दैन। त्यति कुरा चाहिँ मैले अहिले क्लियर गरिदिइहालेँ। ओके, आज हाम्रो भिडियोमा जाउँ। सुरुमा चाहिँ अब सैन्य पद खुला प्रतियोगितात्मक लिखित परीक्षा प्र्याक्टिस क्वेसन पेपर सेट 3 भनेको छ। विषय अङ्ग्रेजी, गणित, नेपाली र सामान्य ज्ञान, वस्तुगत है। अब हामीले वस्तुगतै क्वेसनमा अलिकति धेरै ध्यान दिइरहेको छौँ अहिलेको लागि। अब यसपछि मैले एउटा भिडियो लिएर आएको थिएँ सब्जेक्टिभ भनेर, त्यो चाहिँ अलिकति धेरै नै लामो भिडियो भयो, तर ठिकै छ, केही छैन है। ओके, म अब चाहिँ हामी सुरु गरौँ। सुरुमा चाहिँ प्रसिद्ध धार्मिक स्थल गोसाइकुण्ड कुन जिल्लामा पर्दछ भनेको छ। त्यो भनेको कुण्ड भन्ने बित्तिकै हामीले चाहिँ धेरै जस्तो चाहिँ रसुवामै छ क्या, त्यही कारणले गर्दाखेरि मैले आँखा चिम्लेर रसुवा लगाइदिएँ। नेपालको निशान छापको शीर्ष भागमा है, अब यतापट्टि लाली गुराँस छ, यतापट्टि पनि लाली गुराँस छ, यतापट्टि जननी जन्मभूमि स्वर्गदोपी गरिएसी भनेर लेखिएको छ, यतापट्टि लाइक तराईको भाग देखाएको छ, यतापट्टि पहाडी भाग देखाएको छ र माथिपट्टि यतापट्टि हिमाली भाग देखाएको छ हैन त। त्यसपछि यहाँ दुईजनाबाट चाहिँ हात मिलाएको देखाएको छ अनि माथिपट्टि यहाँनिर चाहिँ झन्डा छ। भनेपछि निशान साहबको शीर्ष भागमा चाहिँ के रहेछ त? राष्ट्रिय झन्डा रहेछ। ओके, नेपालको राष्ट्रिय झन्डा संविधानको धारा कतिमा उल्लेख गरिएको छ भनेर क्वेसन छ है। नेपालको राष्ट्रिय झन्डा संविधानको धारा कतिमा उल्लेख गरिएको छ भन्यो भने धारा 8 मा है। अब यो चाहिँ मैले कहाँबाट थाहा पाएँ भन्ने जस्तो लाग्ला हैन, त हामी हेर्न सक्नुहुन्छ यहाँनिर मैले चाहिँ हाम्रो यो क्लासरुमहरूमा चाहिँ मजाले त्यसको नोटहरू मजाले हालिदिएको छु क्या है। यसरी टक्क लाएर यहाँनिर हेर्न सक्नुहुन्छ। यो चाहिँ अब अनलाइन क्लास जोइन गर्नेहरूले चाहिँ मजाले एक्सेस गर्न पाउनुहुन्छ, मजाले पढ्न पाउनुहुन्छ, केही पनि छैन, लाइक सबै थोक नै छ क्या यसमा चाहिँ, हुन्छ नि हाम्रो। ल हेर्नु है, यसरी नेपालको राष्ट्रिय प्रतीकहरू, राष्ट्रिय चरा डाँफे, राष्ट्रिय जनावर गाई हैन, त्यसरी नै सबै कुराहरू छ, राष्ट्रिय गान, त्यसपछि आएर निशान छाप, यसमा राष्ट्रिय झन्डा। ल क्वेसन के थियो त हेरौँ है, अब क्वेसन हेरौँ। ओके, नेपालको राष्ट्रिय गानमा कतिजना, यो होइन, राष्ट्रिय झन्डा संविधानको धारा कतिमा है। नेपालको राष्ट्रिय झन्डा धारा 8 मा उपधारा 2 अनुसूची 1 मा चाहिँ उल्लेख गरिएको छ भनेपछि धारा 8 मा हैन त, धारा 8 ठ्याक्कै मिलाएको रहेछ नि रहेछ त। अब यहाँनिर हेर्नु, नेपालको राष्ट्रिय गानमा कतिजना गायक गायिकाहरू छन्? 20 जना। यो कहाँनिर छ त? यही नोटमा छ सबै कुरा है, यही नोटमा छ। राष्ट्रिय गानको बारेमा हेर्न सक्नुहुन्छ, यहाँ हेर्न सक्नुहुन्छ राष्ट्रिय गानको बारेमा टोटल 20 जना गायकले चाहिँ गाएको छन्। ल यो लाइनमा हेरौँ है, टोटल 20 जना गायकले चाहिँ गाएको छन् है। कुल गायक कतिजना छन् त? 20 जना छन् हो। सबै यो नोटहरू सबै नै पाउनुहुन्छ क्या तपाईँले मजाले अनलाइन क्लास पढ्नेहरूले चाहिँ। तर यो आइतबारभन्दा उतापट्टि हामी एडमिसन लिँदैनौँ, त्यो कुरा चाहिँ क्लियर म अहिले नै क्लियर गरिदिएँ त्यो कुरा चाहिँ है। ओके, अब अगाडि बढौँ। 21672लाई 7ले भाग गर्नुपर्ने छ। अब भाग गर्ने भनेको त्यही 7 यतापट्टि राख्यो, यतापट्टि गरेर 6 7 त्यसपछि 2 6 7 2 गरेर चाहिँ अब 7 1 7 यसरी गरेर चाहिँ टक्क गर्नुपर्छ। टोटल चाहिँ 7 9 जा 7 9 जा कति हुन्छ त? 63 हुन्छ। 7 9 जा 63 63। अब घटाउनु पर्यो है, अब घटाउनु पर्यो। अब 63 64 65 66 67 गर्दाखेरि 4 आयो, यहाँ तलपट्टि 2 झऱ्यो 42 भयो। अब 7 7 6 जा 42 होइन त, 7 6 जा 42 42 होइन त, 42 गर्दाखेरि माइनस गर्दा कट्टा भयो यहाँनिर, गर्दा हाम्रो एन्सर कति आयो?
96 आयो। ल, भारत र चीन दुवै देशलाई नछुने जिल्लाहरू कतिवटा छन् भनेको छ है, त्यो चाहिँ 37 वटा छ। सबैभन्दा अब भारत र चीन दुवैलाई छुने जिल्ला कतिवटा छ भन्यो भने चाहिँ दुईवटा हुन्थ्यो, अब नछुने जिल्ला भनेर सोधेको छ, त्यो चाहिँ 37 वटा। सबैभन्दा थोरै स्थानीय तह भएको भनेको पूर्वी रुकुम हो है। स्याङ्जा कुन प्रदेशमा पर्दछ भनेर सोध्यो भने चाहिँ गण्डकी प्रदेशमा चाहिँ स्याङ्जा पर्छ, यो कुरा बुझ्नु। अब कर्णाली नदी, अब यहाँनिर क्वेसन छ, कर्णाली नदीलाई भारत पुगेपछि के नामले चिनिन्छ है? यसलाई चाहिँ महानन्दा नदीले नामले चाहिँ चिनिन्छ। भारत पुगिसकेपछि यसलाई महानन्दा नदीको नामले चाहिँ चिनिन्छ। धौलागिरी हिमालको उचाइ कति रहेको छ भनेको छ, धौलागिरी हिमालको चाहिँ 8167 मिटर चाहिँ रहेको छ। अब यो क्वेसन सोध्न नपर्ने हो, किन यसमा हालेको छ, म चाहिँ I'm confuse है। अब यस्तो सोध्न चाहिँ नपर्ने खालको क्वेसनहरू हो। पोखरीमा खसेको पात पन्छीले टिपेर फाल्ने पोखरी कुन हो भन्यो भने चाहिँ दुध पोखरी है। यो दुध पोखरी चाहिँ त्यो पोखरीमा खसेको पात चाहिँ पन्छीले टिपेर फाल्ने चाहिँ भनेर भनिन्छ है। जुम्ला बजार कुन नदीको किनारमा पर्दछ भन्यो भने अब हेरौँ है, अप्सनमा चाहिँ तिला, ठुलो भेरी, त्यसपछि आएर सानो भेरी अनि मुगु कर्णाली छ होइन। 12 नम्बरको एन्सर हाम्रो के हुन्छ त भन्दा जुम्लाको चाहिँ तिला नदीमा चाहिँ। घडियाल गोहीको लागि प्रसिद्ध राष्ट्रिय निकुञ्ज कुन हो भन्यो भने चाहिँ चितवन राष्ट्रिय निकुञ्ज है। चितवन राष्ट्रिय निकुञ्ज चाहिँ घडियाल गोहीको लागि प्रख्यात छ। नेपालमा सबैभन्दा धेरै चरा पाइने भनेको मकालु वरुणमा हो, मकालु वरुण राष्ट्रिय निकुञ्ज। अब क्षेत्रफलको हिसाबले नेपाल सार्कको कतिौँ ठुलो राष्ट्र हो? अब यस्तो क्वेसन पनि सोध्न नपर्ने हो है। कस्तो भन्दाखेरि सोध्ने सार्कबाट सोध्न पाउने भनेको त्यसको सदस्य राष्ट्रहरूको बारेमा अनि सदस्य राष्ट्रको राजधानी र मुद्रा है, त्यति मात्र सोध्नुपर्ने थियो। तर अब सोधिहाल्यो भने चाहिँ अब पाँचौँ ठुलो राष्ट्र हो भने चाहिँ थाहा हुनु पऱ्यो। 19लाई 19ले गुणान गर्दाखेरि अब 19लाई है, 19लाई 19ले चाहिँ गुणा गर्नु पऱ्यो है। 19 इन्टु 19 कसरी गर्ने त? 9 9 जा 81, 8 यहाँ गयो, 1 यहाँ आयो है। 9 1 जा 9, 9मा 8 जोड्दाखेरि 17 है, 17। ल त्यसपछि 1 9 जा 9, त्यसपछि 1 1 जा 1 गर्दाखेरि अब जोडौँ सबैलाई जोडौँ गर्दाखेरि यहाँनिर 1 भयो, यो 16 भयो, 9 र 7 जोड्दा 16 भयो, यो 3 भयो, 361 भनेपछि हाम्रो एन्सर यो भयो। अब सहसेनानीलाई अङ्ग्रेजीमा के भनिन्छ भन्यो भने चाहिँ सहसेनानी भनेको क्याप्टेन है, सहसेनानी भनेको क्याप्टेन, क्याप्टेनै हो नि। अब मलाई चाहिँ क्याप्टेनै हो जस्तो लागेको छ है। अब ठिक छ। सैनिक व्यक्तिले प्रसुति स्याहार बिदा कति समय लिन पाउँछ? अब महिला हो भने चाहिँ अलिकति धेरै नै लिन पाउँछ। अब सैनिक व्यक्ति केटा हो भने चाहिँ जम्मा 15 दिनको चाहिँ प्रसुति स्याहार बिदा छ है, उसको चाहिँ जम्मा 15 दिन चाहिँ प्रसुति स्याहार बिदा छ। ओके, उपरथीलाई बिदा दिने अन्तिम अधिकार लाइक उपरथीलाई बिदा दिने भनेको रथीवाला पद आउने बित्तिकै है, सहायक रथी भन्दा त सहायक रथीलाई ब्रिगेडियर जेनरललाई चाहिँ विभागीय प्रमुखहरूले दिने हो होइन, त्योभन्दा माथि है रथी उपरथी जुन जुन छ त्योहरूलाई दिने भनेको प्रधान सेनापतिले हो। राष्ट्रिय सुरक्षा परिषद को अध्यक्ष को हुने व्यवस्था गरिएको छ भन्यो भने चाहिँ प्रधान सेनापति होइन, प्रधान सेनापति होइन, प्रधानमन्त्री चाहिँ त्यसको चाहिँ प्रमुख अध्यक्ष हुने चाहिँ व्यवस्था गरिएको छ। नेपालको संविधान अनुसार धारा 267मा राष्ट्रपति नेपाली सेनाको को रहने व्यवस्था छ भन्यो भने परमाधिपति है, राष्ट्रपति चाहिँ परमाधिपति रहने व्यवस्था छ। अब 12 plus 2x is equal to 18 छ। अब यसलाई गरौँ है, 12 plus 2x is equal to कति छ त 18 छ। अब गर्दाखेरि कसरी गर्ने भन्दाखेरि 2x यता नै भयो, अब त्यो 12लाई उतापट्टि लैजाँदाखेरि माइनस 12 हुन्छ, गर्दा 18 माइनस 12 है, 18 माइनस 12, 12 13 14 15 16 17 18 गर्दाखेरि कति भयो त 6 भयो यहाँनिर। अब 2x is equal to 6, 2x is equal to 6, अब x is equal to के हुन्छ भने 2 3 जा 6 भन्दा हाम्रो एन्सर कति आयो त 3 आयो है। भनेपछि हाम्रो एन्सर कति भयो 3।
रमेशले एउटा सामान 1665 मा किनेर 2823 मा चाहिँ बेच्यो भनेको छ। त्यो भनेको चाहिँ अब नाफा कति भयो भने चाहिँ नाफाको फर्मुला के हो भन्दाखेरि यो र योमा यो घटाउनु पर्ने। अब फर्मुला सर्मुला लेखेर बस्नु पर्दैन, यसमा डाइरेक्ट घटाइदिए पुग्छ। 2823 चाहिँ कतिसँग घटाउने भनेको छ त 161665 सम्म घटाइदिनु, जति एन्सर आउँछ त्यति नै हाम्रो एन्सर हो। तपाईँहरूलाई चाहिँ कमेन्ट गर्नुहोस् है त। 23 नम्बरको चाहिँ अब एन्सर कति हो तपाईँहरूको काम, त्यो चाहिँ कमेन्ट गर्नुहोस्। ओके, 2800 भनेको 2800 को चाहिँ 18% कति भनेर सोधेको छ है। अब 18% अफ कति भनेको छ त 2800 भनेको छ, अफ 2800, 2800, 280 अनि 0। अब 18% भन्नुको मतलब 18/100 है। अब पर्सेन्ट हट्छ आफै, 18/100 गर्दाखेरि यो पर्सेन्टेज हट्यो। अब यो 0 र यो 0 काट्यो। अब 18 र 28 मल्टिप्लाई गर्दा जति एन्सर आउँछ त्यसको एन्सर हाम्रो त्यति नै हो। भनेपछि अब 24 को नम्बर, अब 18 र 28 मल्टिप्लाई गर्नु, जति एन्सर निकाल्नुहुन्छ त्यो चाहिँ प्लिज कमेन्टमा भनिदिनु है त, कति एन्सर निकाल्नुभयो तपाईँहरूले। अब नेपाली सेनामा अमलदार कर्मचारी दर्जानी चिन्ह के हो भनेको छ। अमलदार, अब यसको चाहिँ ठ्याक्क लाइन थाहा हुनु पर्यो। सुरुमा सैनिक, त्यसको कुनै पनि दर्जानी चिन्ह छैन, प्युट एउटा फिता, प्युटपछि अमलदार है, अमलदार भनेको दुईवटा फिता, हुद्दा भनेको तिनवटा फिता, भनेपछि अमलदारको कति फिता छ त दुईवटा फिता है, दुई थरको फिता। अब नेपालका मध्ये तलको मध्ये सबैभन्दा सानो दर्जा कुन हो भनेको छ। प्युट, सुबेदार, सिपाही र अमलदार। सबैभन्दा सानो भनेको अभियसली सिपाही। फलोवर्सको अवकाश हुने उमेर कति हो भनेको छ। फलोवर्स भनेको सबैभन्दा सानो पद, सबैभन्दा सानो पदको अवकाश हुने उमेर भनेको चाहिँ 55 छ। सार्क सदस्य राष्ट्र मालदिप्सको राजधानी कुन हो? यो क्वेसन सोध्न पर्ने खाले क्वेसन हो। त्यसको चाहिँ माले है, कोलम्बो भनेको छ। यो चाहिँ श्रीलङ्काको कोलम्बो, बङ्गलादेशको ढाका, त्यसपछि अफगानिस्तानको काबुल, त्यसपछि मालदिप्सको माले। नेपाली सेनाको के हो परिचालनको घोषणा भएको सभाबाट उन्मोदन के के भनेको छ है। अब यो क्वेसनै अब यस्तो खालको क्वेसनै नसोध्ने हो है। तपाईँहरू कसैलाई थाहा छ भने 29 नम्बरको क्वेसनको एन्सर पनि तपाईँहरू प्लिज कमेन्टमा गरिदिनु होला है। जीवित मानिसको जन्मोत्सव मनाइन्छ भने मरेको मानिसको चाहिँ के मनाइन्छ भनेको छ। जीवित मानिसको चाहिँ अब जन्मोत्सव भन्ने जस्तै अब मरेको मान्छेको चाहिँ जयन्ती, जस्तै बुद्ध जयन्ती भनिन्छ हैन, त्यसरी जयन्ती चाहिँ मनाइन्छ। My father is an MP है। एमपी किन हुन्छ भन्दाखेरि यस्तो ए प्रनाउन्स हुन्छ क्या, यसमा चाहिँ यस्तो ए प्रनाउन्स हुन्छ, अनि त्यही माथि एमपी भनेको पोजिसन हो। पोजिसन आउने बित्तिकै हामीले अ कि त एन युज गर्छौँ। अब युनिभर्सिटी, अब युनिभर्सिटीमा किन अ लाग्छ भनेर मैले पहिल्यै भनिसकेको छु, यो धेरैचोटि भनिसकेको छु है। Shopkeeper sell potato by kilo भनेको छ। अब यहाँनिर म यतापट्टि चाहिँ हो है। अब सपकिपरको बारेमा त्यस्तै साह्रो बयान गरेको छैन, just sell a potato by kilo भनेको छ। अ सपकिपर हुन्छ यसमा चाहिँ। I stay at home Saturday, day आउने बित्तिकै अन स्याटरडे है। I went to Kathmandu by bus, means of transportation देखाउने बित्तिकै हामीले बाइकको युज गर्छौँ। Can we go, अब यसमा भित्रको कुरा गरिरहेको छ कि इन your taxi हुन्छ यसमा चाहिँ। अब प्लुरल फर्म अफ बेन्चको चाहिँ बेन्चेस है। I ate rice, यसको simple present, simple future, simple past र पास्ट पर्फेक्टमा कुन हो भनेको छ। I ate भन्ने बित्तिकै हाम्रो भर्ब टू आयो, भर्ब टू आउने बित्तिकै यहाँनिर सिम्पल पास्ट आयो। अब he today भनेको छ, टुडे भनेपछि आज, भनेपछि is reading today है, is reading today. She is leaving Kathmandu 21 January भनेको छ। अब जनवरी मात्रै आएको भए इन हुन्थ्यो, अब 21 पनि आएको छ, डेट आएको छ भनिसकेपछि अन 21 जनवरी। तलको शब्दहरूमा नाम छुटाउनुहोस् रे है। उनीहरू असल सगरमाथा जान्छ भनेपछि हाम्रो अप्सन चाहिँ सगरमाथा चाहिँ के हो भन्दाखेरि जातिवाचक नाम हो। जातिवाचक नाम भनेपछि नाममा ठिक लाग्यो मैले। ओके, तलको शब्दहरूमा सर्वनाम छुटाउनुहोस् भनेको छ। सर्वनाम यति मध्ये चाहिँ सर्वनाम भनेको चाहिँ कुन छ त? राम, उमेर, हामी भनेपछि हामी चाहिँ सर्वनाम भयो। स्वतन्त्रता कुन नाम अन्तर्गत पर्दछ भनेको छ। स्वतन्त्रता भनेको चाहिँ महसुस गर्ने चिज हो है। भाववाचक, समूहवाचक, जातिवाचक र व्यक्तिवाचक, यसमा चाहिँ भाववाचक एन्सर हुन्छ। तिम्रो अक्षर राम्रो छैन, विशेषण छुट्याउनु भनेको छ है। तिम्रो अक्षर राम्रो छैन, यसमा विशेषण भनेको राम्रो, त्यो भएर हाम्रो एन्सर चाहिँ राम्रो हुन्छ। एक वचन प्रथम पुरुष भनेको छ। अब सुरुमा एक वचन पनि आएको छ, प्रथम पुरुष भनेको छ। प्रथम पुरुषमा चाहिँ म हामी पर्छ, अब म र हामी दुइटै छ भनेपछि एक वचन भनेको चाहिँ एक वचन भनेपछि म पर्यो है, मैले ममा ठिक लगाएँ। सुरेन्द्र गीत गायो भनेपछि सुरेन्द्रले गीत गायो। महिला शब्दको बहुवचन के हुन्छ भनेको छ। अब महिला महिला अब के अप्सन दिएको हो यो फौजी क्याप्सुल बुकले। अलिकति कति क्वेसनहरू चाहिँ अब यसको एन्सरहरू पनि फौजी क्याप्सुल बुकको पछाडिपट्टि चाहिँ मिस्टेकहरू गरिएको रहेछ है। लाइक अन्नधुन्नसँग चाहिँ विश्वास नगर्नु त्यो बुकको पनि है, पछाडिपट्टि सबै मिस्टेकहरू छ। अब यस्तो महिलाहरूको र महिलाहरूमा यसमा जुन पनि एन्सर हुन सक्थ्यो नि त, अब के यसको अप्सनै भएको छैन कि, यो मिलेकै छैन क्वेसनै। अतीतको विपरीतार्थक शब्द है, अतीतको वर्तमान हुन्छ है, अतीत भनेको बितेको, अनि वर्तमान भनेको छ। त्यसमा चाहिँ तितो भनेर छ कि अतीतको चाहिँ तितो भनेर छ। ल लाइक अप्सनमा राइट एन्सर चाहिँ तितो भनेर चाहिँ त्यो मिस्टेक छ है। आगमन भनेको आउनु होइन, तर विपरीतार्थक शब्द भनेर सोधेको छ, तर एन्सरमा चाहिँ आउने भनेर छ है, त्यो चाहिँ मिस्टेक छ। हाम्रो चाहिँ आगमन भनेको चाहिँ आउनु हो है, आरम्भ हुनु, आगमन हुनु भनिन्छ, लाइक सुरु हुनु, त्यसको चाहिँ अन्त्य हुन्छ है विपरीतार्थक शब्द चाहिँ। तराईमा मलिलो माटो पाइन्छ, यसमा विशेषण कुन हो भनेको छ। तराईमा मलिलो माटो भनेको नाम हो, पाइन्छ भनेको अब ऊ भइहाल्यो होइन। मलिलो चाहिँ के हो त? विशेषण हो है, भनेपछि मलिलो। ऊ कुर्सीबाट खस्यो, अब विभक्ति छुटाउनु भनेको छ, यसको चाहिँ एन्सर बाट हुन्छ है। त्यो फौजी क्याप्सुल बुकमा यसको धेरै मिस्टेक गरेको छ है, त्यो कुरा चाहिँ बुझ्नु। भाइले गाई चराएर आयो, कुन प्रकारको विभक्ति युज गरेको? अब ले भनेको कुन प्रकारको हो है, तपाईँहरू ल कसैलाई थाहा छ भने कमेन्ट गर्नु है। ले युज भएको छ, कुन प्रकारको विभक्ति हो? प्रथम विभक्ति, द्वितीय, तृतीय र चतुर्थीमा कुन चाहिँ हो त प्लिज कमेन्ट गर्नु है त सबैजनाले। अधिकको विपरीतार्थक शब्द के हो है? अधिक भनेको धेरै, टन्नै भन्ने कुरा बुझिन्छ, त्यसको विपरीतार्थक शब्द थोरै। अमृतको विपरीतार्थक शब्द, अमृत भनेको अब लाइक भइहाल्यो, त्यसको चाहिँ के हो त? विष हो। अब अमृत भनेर दिएको छ, अमृतै भनेर अप्सन छ। लाइक यो बुकको पनि अब के भन्नु है, यस्तो धेरै मिस्टेक छ। खान्छको बहुवचन खान्छन् है, खान्छको चाहिँ खान्छन् हुन्छ। अब विशेषण भनेको नाम र सर्वनामको विशेषता हो। अब यसमा चाहिँ एन्सर समीकरण छ, त्यो पनि मिस्टेक छ है। गुरु विद्यार्थीलाई सिकाउनुहुन्छ, गुरुले विद्यार्थीलाई सिकाउनुहुन्छ। बाबाले भाइलाई कपडा किनिदिनु भयो है, ले भनेको छ, भाइलाई कपडा किनिदिनु भयो। अब यसमा चाहिँ क्वेसनै इन्कम्प्लिट छ क्या, यसमा विभक्ति छुटाउनु भनेको हो कि है के छुटाउनु भनेको त्यो भनेकै छैन। तर ले आइसकेपछि के हुन्छ मैले अघि नै पनि सोधेँ है, यसमा एन्सर भनी भने फेरि लाइक त्यसको एन्सर थाहा पाइहाल्नुभयो है। त्यही भएर ल तपाईँहरू नै भन्नु 48 को एन्सर चाहिँ के हुन्छ, ल तपाईँहरू भन्नु है त। तको बहुवचन के हुन्छ? तहरू हुँदैन, तिमीहरू हुन्छ है। यसको चाहिँ त भनिसकेपछि तिमीहरू। मृत्युको विपरीतार्थक शब्द के हो त? जन्म। ल यति भइसकेपछि चाहिँ हाम्रो कम्प्लिट भयो। तपाईँहरूको पुरै के छ भन्दा यसको सेट, तर मैले सेट गराउँदाखेरि चाहिँ लाइक यो पार्ट 1, पार्ट 2, पार्ट 3 ल्याउँदाखेरि चाहिँ के थाहा पाइरहेको छु भन्दाखेरि कति क्वेसनहरू चाहिँ धेरै नै मिस्टेक छ क्या। लाइक यति धेरै मिस्टेक छ कि अप्सनहरू नै मिस्टेक छ। अनि त्यसको पछाडिपट्टि बुकको पछाडि हेर्दाखेरि लाइक त्यो राइट अप्सन जुन लगाइरहेको छ त्यो पनि मिस्टेक छ है। जिकेको चाहिँ खासै मिस्टेक देखिनँ मैले, तर इङ्ग्लिस नेपालीहरूको चाहिँ धेरै नै मिस्टेक देखिरहेको छु। लाइक अब त्यो कुरा पनि अलिकति ध्यान दिएर मात्रै हेर्नु होला है, त्यत्तिकै ए बुकमा त्यो दिएको छ भन्दैमा त्यसरी विश्वास गरिहाल्नु पनि हुँदैन। ओके, आजको लागि चाहिँ यति नै। अनलाइन क्लास जोइन गर्न चाहनुहुन्छ भने चाहिँ आइतबारसम्मको लागि डेट छ, आइतबारभन्दा उतापट्टि कोही पनि जोइन हुन पाइँदैन, पाइँदैन भन्दा नि मिल्दैन। लाइक हामी चाहिँ अब त्यसपछि जोइन गराउँदैनौँ। Thank you सबैजनालाई अब भिडियो हेरिदिनु भएकोमा। Okay, bye bye.